भजन सङ्ग्रह 18 अध्यायको 1 देखि 4 सम्म म हेर्नेछु। तपाईँहरू आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्नो हृदयलाई तपाईँहरू तयार गरिराख्नुहोस् अनि हाम्रो ध्यान, हाम्रो हृदय चाहिँ प्रभुमा केन्द्रित गराउनुहोस्। यो समयमा म तपाईँको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। अनि हाम्रो यी सबै परिस्थितिहरूमा चाहिँ उहाँ हाम्रो ढाल हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ। हामी हेर्दछौँ भने संसारमा अनि एकदमै डरलाग्दो परिस्थितिहरू आइरहेको छ, धेरै मानिसहरू मरिरहेका छन्, हत्या हिंसाको कुराहरू भइरहेको छ। तर पनि अनि आज प्रभुको अनुग्रह, प्रभुको कृपा अनि उहाँ हाम्रो ढाल, उहाँ हाम्रो चट्टान, उहाँ हाम्रो अनि उद्धारक हुनुभएको कारणले गर्दा आज हामी चाहिँ सुरक्षित छौँ, हामी शान्तिमा छौँ, हामी आनन्दमा छौँ। हामी प्रभुलाई धन्यवाद दिउँ। त्यस्तै म तपाईँहरूसँग अर्को खण्ड पनि म हेर्न चाहन्छु, भजन सङ्ग्रह 42 अध्यायको 1 र 2 पदलाई यहाँ यसरी भन्दछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? आज तपाईँ ममा यो तृष्णा हुनु चाहिँ जरुरी छ। जब आज सङ्गति हुँदछ अनि यो तृष्णा चाहिँ आज तपाईँले मलाई चाहिँ हप्तैभरि चाहिँ यो तृष्णा चाहिँ हाम्रो हृदयमा हुनु जरुरी छ। र कहिले गएर म प्रभुलाई भेटौँ? अनि जसरी एउटा हरिणले चाहिँ एकदमै दगुर्दछ, एकदमै थाक्दछ, र त्यसलाई चाहिँ एउटा पानीको तृष्णा हुँदछ। आज त्यस्तै गरेर आज तपाईँ र म पनि प्रभुको निम्ति चाहिँ त्यो तृष्णा चाहिँ हुनु जरुरी छ। जबसम्म हामी तृष्णा गर्दैनौँ, हामी चाहिँ भरिन सक्दैनौँ, हामी तृप्त हुन सक्दैनौँ। यदि तपाईँ र म तृषितै छैनौँ भने चाहिँ हामी भरिएर आएका छौँ भने हामी कसरी फेरि भरिन सक्दछौँ? र आशा छ यो समयमा हामी तृषित भएर आएका छौँ, उहाँलाई भेट्न आएका छौँ र हामी प्रभुलाई भेट्नेछौँ। यो समयमा उहाँको उपस्थितिलाई हामी महसुस गर्नेछौँ। प्रभुलाई भन्नेछौँ, तृष्णा देऊ मलाई पवित्र आत्माको।
हालेलुया।
तृष्णा देऊ मलाई।
मनमा प्रभु खुल्ला र पनि प्रभु साउदीको ठाउँमा पनि महिमा साँच्चै प्रभु, धेरै दुष्ट आत्माहरू तपाईँलाई चिन्न सकेका हाम्रो देशमा परेको भारी अत्याचार, भारी पहिरो प्रभु तपाईँको कुरा हाम्रो देशमा परेको श्रापलाई प्रभु तपाईँको जिउँदो नाममा, हाम्रो देशमा परेको भ्रष्टाचारहरूलाई प्रभु येशू तपाईँको नाममा जाओस्। साँच्चै प्रभु एकता, प्रीति, आपसी हाम्रो देशमा प्रभु। साँच्चै पवित्र आत्मा तपाईँले नै दिएको कारणले धेरै मानिसहरू दुष्टले गर्दा प्रभु, दुष्टता बढेको कारणले प्रेम सेलाएर जानेछ भन्नुभएको छ प्रभु। साँच्चै प्रभु जान नदिनुहोस् तपाईँको प्रेम र भावनाहरू हरेकजनाले तपाईँलाई आज हरेकले तपाईँको जिउँदो सुसमाचार नेट माध्यम तपाईँको दास मार्फत प्रभु हरेकले सुसमाचार सुनेका छन्, सुनेर पनि प्रभु तपाईँलाई विश्वास
हामी एकछिन शान्त रहनेछौँ, हामी एकछिन शान्त रहनेछौँ, हामी एकछिन शान्त रहनेछौँ र प्रभुको आवाजलाई हाम्रो हृदयको भित्री कानमा हामी सुन्नेछौँ। हाम्रो हृदयको भित्री आँखाले हामी प्रभुको मुहारलाई हामी निहाल्नेछौँ यो समयमा। साँच्चै प्रभुको उपस्थिति आज हामीहरूको माझमा छ। प्रभुको उपस्थिति आज हामीहरूको माझमा छ। प्रिय, तपाईँले महसुस गर्नुहोस्, महसुस गर्नुहोस् प्रभुको उपस्थितिलाई। आज प्रभु तपाईँले मेरो छेउमा हुनुहुन्छ। आज प्रभु तपाईँ मेरो छेउमा हुनुहुन्छ। प्रिय, तपाईँले महसुस गर्नुहोस्। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। आज तपाईँ मेरो को नै छ र यो संसारमा? विचार गर्नु, आज तपाईँ मेरो निम्ति को नै छ र यो संसारमा? सबै कुरा क्षणिक छ। आज संसारको माया केही क्षणभरको लागि छ, केही दिनको लागि छ। तर यस्तो मायामा हामी गाँसिएका छौँ, यस्तो प्रेममा हामी गाँसिएका छौँ, जुन प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। प्रिय, सायद तपाईँ र म टाढा हौँला, तपाईँ र म लडाउँला, तर पनि प्रभुले तपाईँ र मलाई फेरि पनि उठाउनुहुन्छ, फेरि पनि त प्रभुले तपाईँ र मलाई अँगाल्नुहुन्छ। प्रिय, जुन प्रभुलाई हामी महिमा गर्दछौँ, जुन प्रभुलाई हामी आराधना गर्दछौँ, साँच्चै नै हामी संसारमा कहीँ पनि पाउँदैनौँ,
तपाईँ जस्तो
हामीले कहीँ पनि पाउँदैनौँ। त्यो प्रभु तपाईँले जुन प्रभुलाई हामी आराधना गर्दछौँ, उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ विजयी प्रभु हुनुहुन्छ, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। आज हामी कहीँ पनि खोजेर हामी पाउँदैनौँ, हाम्रो असल साथी हुनुहुन्छ। हालेलुया। हामी उहाँलाई छाडेर हामीले कसको आराधना गर्न सक्छौँ? उहाँलाई छाडेर हामी कसको महिमा गर्न सक्दछौँ? हामी विचार गरौँ, किनकि सबै कुरा व्यर्थ छ। प्रिय, जुन प्रभुलाई हामी आराधना गर्दछौँ उहाँ महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। स्वर्गमा तपाईं बिना मेरो कोही छैन। स्वर्गमा तपाईं बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईं मात्र हो। तपाईंलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईंलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईं मेरो परमेश्वर, स्वर्गमा तपाईं बिना मेरो कोही छैन। स्वर्गमा तपाईं बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईं मात्र हो। तपाईंलाई छाडी कसलाई भजौँ, कसको उपासना गरौँ? तपाईंलाई छाडी कसलाई भजौँ, कसको उपासना गरौँ? तपाईं मेरो ठुलो इनाम, स्वर्गमा तपाईं बिना मेरो कोही छैन। स्वर्गमा तपाईं बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईं मात्र हो। तपाईं मात्र हो। प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई प्रशंसा होस्। कारण प्रभु तपाईँ महिमाको योग्यको प्रभु हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई। तपाईँ मेरो चाह हुनुहुन्छ, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। आज हाम्रो सबै थोक तपाईँ प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ प्रभु जसमा हामीले सुरक्षा पाएका छौँ, तपाईँ प्रभु जसमा हामीले छुटकारा पाएका छौँ, तपाईँ प्रभु जसमा हामीले चङ्गाइ पाएका छौँ। प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई प्रशंसा होस्। हाम्रो असल गोठालो भइकन प्रभु तपाईँले हामीलाई डोर्याउनु भएको छ, हाम्रो आवश्यकताहरू पुरा गर्नुभएको छ। प्रभु धन्यवाद तपाईँलाई, प्रभु धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँ प्रभुको छुवाइको लागि धन्यवाद। तपाईँ प्रभुलाई महिमा।
अन्तस्करणका ती धन्यवादका भेटी तपाईँले ग्रहण गर्नुभएको छ र प्रभु तपाईँ महिमित हुनुभएको छ। धन्यवाद तपाईँ प्रभुलाई। प्रभु तपाईँलाई महिमा भएको होस्। सारा आदर, सारा महिमा, सारा भक्ति तपाईँ प्रभुलाई हामीले अर्पण गर्दछौँ यीशु प्रभुको नाममा। प्रभुलाई महिमा होस्। हामी चाहिँ प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ।